यो चलनको रूपमा मात्रै नरहोस् कि यस्ता कुराहरू। मन्त्री आउँछ, मन्त्रीले जे हेरेर जान्छ, जे अनुभूति गर्छ, सचिव आउनुहुन्छ, के गर्नुहुन्छ, महत्त्वपूर्ण चाहिँ टर्नओभर लिनुपर्छ, नत्र यसको त केही पनि अर्थ हुँदैन। कोही चाहिँ तपाईँ रिचुअल चाहिँ पुरा गरेको मात्रै क्या, संस्कार धानेको परम्परा पुरा गरेको सकियो बस। त्यस्तो नहोस् भन्ने चाहन्छु म चाहिँ, होइन। र यो सबै ठाउँमा चाहिँ हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ म धेरै ठाउँमा गएँ। अब यो टेलिभिजन मात्रै बाँकी छ, एनटिभी। धेरै ठाउँमा चाहिँ हाम्रो नीति पनि परिवर्तन नभएको, राजा महेन्द्रले बनाइदिएको नीति पनि चलिरहेको अहिले पनि छ। अब वीरेन्द्रले बनाएको पनि चलिरहेको छ। अब बिचमा बहुदलवादीहरूले बहुदलीय व्यवस्थाले बनाएको त्यहाँ पनि छ। त्यो त अलिकति चाहिँ एक फटको त चाहिँ सुधार भएको छ। बाँकी अहिले त हामी त गणतन्त्र आइसक्यो, शासन प्रणालीमा पनि फरक भयो। पहिले त केन्द्रीकृत शासन प्रणाली थियो, अहिले हामी सङ्घीय शासन प्रणाली आइपुग्यौँ, होइन। ढाँचा पनि परिवर्तन भयो हाम्रो। पहिले एकात्मक ढाँचा थियो, जम्मा एउटा सरकार थियो काठमाडौँमा, अहिले त 761वटा सरकार बनिसक्यो। त्यस कारणले राज्यको अहिलेको हाम्रो नयाँ संविधानले 62 63को संविधान आन्दोलन ल्याएको कुरा के भने खालि राजनीतिक क्षेत्रमा मात्रै परिवर्तन होइन। 47 सालमा राजनीतिक क्षेत्र एउटा पाटो मात्रै परिवर्तन भयो। हाम्रो सामाजिक आर्थिक सबै आधारहरू उस्तै थिए, उही थिए। खालि राजनीतिक स्वतन्त्र अलिकति पाइयो, होइन, बहुदलीय प्रतिस्पर्धा गर्ने भयो, राजनीतिक सिस्टममा एउटा परिवर्तन भएको, त्यो क्रान्ति थिएन। अहिले त क्रान्ति भयो, सामन्तवाद सकियो। सामन्तवाद सकिएको पुँजीवादमा आएको कारणले गर्दाखेरि गाउँमा जमिन बाँझो भएको हो, त्यो कुरो बुझ्नुपर्छ तपाईँहरूले। अब मुखियाको आँगनमा, गाउँघरको ठुलो आँगनमा कोही चाहिँ अरू बिहाबारी हुँदैन। बिहाबारी अब पार्टी प्यालेसमा हुन्छ, होटलमा हुन्छ, कहाँ हुन्छ। हिजो अलिमा चाहिँ बसेर, गरामा बसेर चाहिँ टपरी दुहुना टपरीमा चाहिँ तपाईँको झ्वात्त चाहिँ बल्ल बल्ल वर्ष दिनबाट झोल खाइएछ, त्यो झोल चुहिएर चाहिँ हतपत खानुपर्ने स्थिति छैन अब। यो सबै हाम्रो आर्थिक प्रणालीमा परिवर्तन भएर यो परिवर्तन भएको। हाम्रो आर्थिक प्रणाली परिवर्तन हो, उत्पादन प्रणाली परिवर्तन भयो, त्यसले सामाजिक चाहिँ प्रणालीमा चेन्ज ल्याउँछ, सांस्कृतिक परिवर्तनमा चेन्ज ल्याउँछ, होइन। खालि यसपटक चाहिँ राजनीतिक परिवर्तन मात्रै भएन, सामाजिक आर्थिक परिवर्तन मात्रै भएको हुनाले यो चाहिँ क्रान्ति भयो। त्यस कारणले अनि हरेक क्रान्तिले, हरेक चाहिँ परिवर्तनले के गर्छ भने धेरै ठाउँमा चाहिँ समाजको व्यवस्था मात्रै परिवर्तन गर्छ, शासन प्रणाली मात्रै परिवर्तन गर्छ क्या। तर हाम्रो त के हो भने शासन प्रणाली मात्रै परिवर्तन होइन, राज्यको संरचना बदलियो। यो दुईवटा चाहिँ यो चाहिँ भएको चाहिँ नेपालमा हो। यो त्यस कारणले हाम्रो सबै पुरानो चाहिँ नीतिहरू, ऐनहरू, कानुनहरू, विनियम विलोजरी प्रचलन के के नजिर सजिर सबै परिवर्तन हुनुपर्छ अब, नत्र हामी चल्नै सक्दैनौँ। पुरानो के अरे मानसिकताले, पुरानो जनशक्तिले या पुरानै ढङ्गले चलेर पुरानो शैली पद्धतिले अबको नयाँ व्यवस्था चाहिँ सम्बोधन गर्न सकिँदैन। त्यस कारणले पुरानो चाहिँ के अरे नयाँ चाहिँ विचारको लागि पुरानो साधन चाहिँ अब भुत्ते भइसक्यो हाम्रो, या त्योसँग मेल खाएन। त्यस कारणले त या त आराममा हालेर चाहिँ खार्नु पऱ्यो, अर्चाप्नु पऱ्यो, केही नभए कमसेकम आँगनको ढुङ्गामा त उद्याउनु पऱ्यो हतियार। हो, त्यो चाहिँ त्यो चिज आजको आवश्यकता हो क्या। ब्रिफिङको लागि ब्रिफिङ होइन, अनुगमन अवलोकनको लागि अवलोकन हुनुहुन्न। समयानुकूल चाहिँ हाम्रो संस्थालाई कसरी व्यवस्थित बनाउने, हाम्रो व्यवस्था अनुकूल कसरी बनाउने, परिवर्तन अनुकूल कसरी बनाउने भन्ने कुरामा ध्यान जानु पऱ्यो। त्यसबाट म कहाँबाट सुरु गर्न चाहन्छु भने त्यस कारण गोरखापत्र संस्थानसँग जोडिएका नीति, अब नीति बनाउनुपर्छ हामीले नयाँ। अब अध्यक्षज्यूले अहिले भाषणमा भन्नुभयो नि त, भाषणमा के भन्नुभयो, अब पालिकामा गयो, पालिकासँग चाहिँ हाम्रो सम्बन्ध छ, यस्तो पालिकामा पनि त सरकार छ, उसको पनि चाहिँ के अरे राजपत्र प्रकाशित हुने होला, प्रकाशित हुन्छ नि उसको पनि, ऐन बनाएको हुन्छ उसले, उसको नगरसभा गाउँसभा, अरू पहिलेको नगरसभा गाउँसभा जस्तो होइन, हाम्रो यो प्रदेशसभा प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभा जस्तो भइसक्यो। त्यो फर्ममा छ सबै, होइन, गभर्मेन्ट छ त्यहाँ। त्यस कारणले तिनीहरूसँगको चाहिँ हाम्रो रिलेसन अब बढाउनु पऱ्यो नि हामीले त। यो त त्यस कारणले एउटा सरकार भएको ठाउँमा जति उठ्छ त्योभन्दा त त्यति धेरै गुणाले उठ्नुपर्ने हो हिसाबले भन्दाखेरि। सरकारको मात्रै भर्थेले गर्ने, सरकारको मात्रै चाहिँ विज्ञापन दिँदाखेरि पनि त होइन, या हाम्रो चाहिँ यो गोरखापत्र या चाहिँ राइजिङ नेपालहरूलाई दिने चाहिँ सहयोग मात्रै दिँदाखेरि पनि के हुनुपर्ने, कता पुग्नुपर्ने कता पुग्नु हाम्रो आम्दानी। नयाँ क्षेत्रहरू विकास भयो नि, हाम्रो चाहिँ विज्ञापनको या हाम्रो प्रचारको या हाम्रो सहकार्यको क्षेत्रहरू नयाँ विकास भयो। त्यस कारणले हाम्रो नीतिमा परिवर्तन हुनुपर्छ। नीति हाम्रो कहिलेको छ, कुन सालमा बनाउने नीति छ?
महेन्द्रकै पालाको छ।
त्यही त महेन्द्रकै पालामा।
यहाँ 13 सालको ऐनले चलिरहेको छ अहिलेसम्म,
हाम्रो 19।
हो कि? एउटा चाहिँ टङ्कप्रसाद आचार्यको पालाको रहेछ कि, त्यो 12-13 सालमा त टङ्कप्रसाद थिए होला, प्रधानमन्त्री टङ्कप्रसाद थिए होइन। अनि पछि त्यो 15 सालदेखि के अरे यो चाहिँ 17 सालदेखि राजा महेन्द्र अलिकति सबै शासन बागडोर आफ्नो हातमा लिएको कानुन 19 सालमा रहेछ सालको, कुनै 18 सालको रहेछ, कुनै 26 सालको, यो भन्दिनँ मैले, हाम्रै चाहिँ मन्त्रालय अन्तर्गतको एउटा 13 सालको रहेछ, 14 सालको रहेछ। कानुन त्यो 13 14 चाहिँ के अरे 18 19मा बनाएको कानुन अहिलेसम्म परिवर्तन नभएको भनेपछि म जस्तो मन्त्रीहरू यहाँ आएर के गरेँ, त्यहीँनिर मेरो प्रश्न छ। आफ्नो जुन व्यवस्थामा आफू मन्त्री भएर आएको छ त्यो व्यवस्था अनुकूल कानुन बनाउनु पर्दैन, हामी बनाउँछौँ त्यो, अब हामीले बनाउनु पर्छ कहाँ कहाँ होइन। हामी त्यो नीति पनि परिमार्जन गर्नु। आजको दिनमा चाहिँ गोरखापत्र संस्थानको नीति के हो त होइन, उसको विज्ञापन नीति के होला, उसको प्रकाशन नीति के होला, उसको अरू नीति के होला होइन, सबै चाहिँ के अरे कर्मचारी नीति के होला, सबै चाहिँ हुनु पऱ्यो नि हाम्रो। उसको संरचनाहरू कस्तो हुन्छ। अब 7वटा प्रदेशमा भएपछि चाहिँ 753 भनेपछि त्यहाँ हाम्रो चाहिँ हुने कि नहुने, पहिले त हाम्रो 75 जिल्लामा हुन्थ्यो होला। तदनुकूल चाहिँ त संशोधन हुनु पऱ्यो, परिमार्जन हुनु पऱ्यो। ऐन परिवर्तन, नीति परिवर्तन भएपछि ऐन कानुन परिवर्तन गर्नु पर्छ, त्यसै आधारमा गर्ने हो। ऐन कानुन परिवर्तन भएपछि ऐन कानुनलाई कार्यान्वयन गर्नको लागि त्यो हाम्रो ऐनले चाहिँ या हाम्रो कानुनले चाहिँ तपाईँको नबोलेका कुराहरूलाई त्यसलाई क्वालिफाई गर्नु पऱ्यो नि, त्यसलाई विस्तृत गरेर सर्लङ्ग पार्नु पऱ्यो नि त होइन। सञ्चालक समितिको हकमा चाहिँ तोकिए बमोजिम हुनेछ भनेर कस्तो तोक्ने त, अब नियमावलीमा आउनु पऱ्यो होइन। कर्मचारीको चाहिँ के अरे हकमा चाहिँ कतिजना यस्तो हुने भने तोकिए बमोजिम हुनेछ भने अब त्यो अर्को नियमावली आउनु पऱ्यो, नियमावलीले बोल्न सकेन अझ अर्को विनियमावली बनाउनु पर्ने होला होइन। यसको चाहिँ खर्च प्रणाली चाहिँ सरकारको चाहिँ आफ्नो खर्च प्रणाली त छँदैछ, यसको विशेष खर्च प्रणाली कस्तो हुन्छ, आर्थिक विनियमावली चाहिँ हामीले बनाउनु पर्ने होला होइन। त्यस कारण यो सबै चिज चाहिँ माथिको परिवर्तन बित्तिकै परिवर्तन गर्ने हामी यो एक वर्षभित्र यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सबै नीतिहरू ऐन कानुनहरू नयाँ बनाएको छ, ठिक छ, सुधार गर्नुपर्ने कुनै गुन्जाइस छैन, कोही त के अरे 2-4 वर्ष अगाडि बनेको छ होला नि त होइन। बाँकी सबै चाहिँ हाम्रो नयाँ संशोधन गर्नु पऱ्यो, परिमार्जन गर्नु पऱ्यो, त्यो अनुसार हाम्रो संस्थालाई दुरुस्त गर्नु पऱ्यो है कि। संरचनाको रूपले त्यसको परिवर्तन पनि आउँछ। एउटा चाहिँ काम त्यो अन्तर्गत चाहिँ हाम्रो गोरखापत्र संस्थान पनि पऱ्यो भन्ने कुरो बुझ्नु पऱ्यो तपाईँहरूले। दोस्रो कुरा चाहिँ हामी के गर्छौँ, स्ट्रक्चर चेन्ज हो। अब
गोरखापत्रको स्थापनाकालदेखि हालसम्म एउटा खालि पत्रिका मात्रै नभएर गोरखापत्र एउटा हाम्रो गौरवमय इतिहास बोकेको 124 वर्षको इतिहास बोकेको संस्था हो र यो संस्थासँग जो जति हामी आबद्ध भएका छौँ, आबद्ध हुने बित्तिकै हामी एउटा आफूले आफैलाई गौरव गर्ने गौरवशाली संस्था भनेर प्रस्तुत गरिरहनु भएको छ। यही गौरवशाली संस्थाको वरिपरि नै हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा व्यवहारहरू जोडिएका छन्, जोडिनुपर्छ भन्ने मलाई लाग्छ। र प्रस्तुतिकरण गर्दै गर्दाखेरि आर्थिक रूपमा र व्यापारिक रूपमा समृद्धि हासिल गरेको कुरा यहाँ डाटामै प्रस्तुत गर्नुभएको छ, त्यो सुन्दा मलाई खुसी नै लाग्यो। 2-4 वर्ष अगाडि यो संस्था सञ्चालन संस्था हेर्दाखेरि आर्थिक रूपमा अलिक कमजोरै अवस्था थियो र यहाँको व्यवस्थापकीय पाटो चाहिँ अलि जटिलै थियो। यद्यपि यहाँ अहिले पनि भनिरहनु भएको छ व्यवस्थापन चाहिँ सोचे जति अझै राम्रो हुन सकेको छैन। यसको लागि चाहिँ उहाँले जोइन गरेदेखि प्रयास गरेको छु भन्नुभएको छ, त्यसमा चाहिँ मलाई खुसी नै लागेको छ। र कर्मचारीको वृद्धि विकास लगायतका जुन विषयमा यहाँको भवन बनाउने कुरा, लगत उठाउने सन्दर्भमा मन्त्रालयले सहजीकरण गरिदियोस् अथवा मन्त्रालयको सहयोगको जुन अपेक्षा यहाँले राख्नुभएको छ त्यसको लागि हामी तयारै छौँ।
राजनीतिविद, अत्यन्तै एकदमै सज्जन र एकदम शालीन भावना एउटा राजनीतिक दलको चाहिँ एउटा व्यक्तित्वको बारेमा उहाँको भूमिकाको महत्त्वपूर्ण एउटा टेवा पुग्छ भन्ने विश्वास हामी लिएका छौँ। र यति भन्दै म चाहिँ अलिकति हाम्रो संस्थाको बारेमा डिटेलमा म जान पत्रकारिताको एउटा निकै महत्त्वपूर्ण योगदान पाउँछौँ। हामीले यो संस्थालाई एउटा श्रेय हरेक मोडमा चाहिँ यो संस्था एउटा जीवन्त साथीको रूपमा उभिएको छ, एउटा सङ्गठित संस्थाको रूपमा छ। यहाँबाट हामीले गोरखापत्र दैनिक केन्द्रित भएर हामीले युवा मञ्च प्रकाशन गरिरहेका छौँ। र त्यसै गरी नेपाली साहित्यको अत्यन्त प्रतिष्ठित पत्रिकाको दिनमा हामीले यो प्रिन्ट भर्सनसँगै डिजिटल
एकताको बलमै त्यसको मूल आधार चाहिँ हामी दुईजना मिलेरै काम गरौँ भन्ने कारणले भयो। हामी एकअर्काको योजनामा सहयोगी छौँ र त्यही कारणले हामी राम्रो गर्न सकिरहेछौँ भन्ने कुरा म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। र खास गरी हामीले अघि मन्त्रीज्यूले अस्ति चाहिँ पहिलो दिन जिम्मेवारी ग्रहण गर्दाको दिन र आजको दिन मन्त्रीज्यूको जुन चाहिँ कुरा छ मानदण्डको कुरा।
यो चाहिँ हाम्रो 47 सालको जनौँ। यो चाहिँ खेलकुद, यो हेटौँडामा भएको खेलकुदको पनि भयो।
यो चाहिँ मन्त्रीज्यू खास के भने हामीले फोटोहरू मात्र एकदम धेरै फोटोहरू थियो यहाँ चाहिँ। यो अफिसियली क्लोज पनि गरेको एक महिना भनेको
त्यस्तो क्षणहरू पनि फोटोहरू थुप्रै छन् हामीसँग, बिसौँ हजार
निर्णय।
यो चाहिँ पहिलो काठमाडौँ
बनाउनु
यो बारे चाहिँ हाम्रो
अहिले यो सबै
हजुर, यो चाहिँ पूर्व दशरथ
यो खुमलटारको यो गाडी।
अहिले त छैन नि, यसको
45 केसर जाम
सलमान टेम्पल।
बुटवलको बारेमा यो चाहिँ बाहिर
लाइब्रेरी
संसद भवन।
41मा
गणेश मान्छे चाहिँ
यसलाई चाहिँ
हामीसँग एभाइलेबल भएको फोटोग्राफ।
1950 हो।
बनाएर त्यहाँ पनि काम सुरु गरेका छौँ। अब त्यहाँ भन्नु खोजेको यस्तै एउटा कोठा बनाइयो, त्यसलाई चाहिँ हजुर
बाँकी हो कि हाम्रो चाहिँ स्वामित्वमा लिस गर्नुहोस् नि त, ध्वस्त थियो हजुर। हामीले अहिले यहाँ यति अहिले धेरै रिफर्म भइसकेको छ।
त्यो कागज चाहिँ जोगाउनु पनि गाह्रो हुन्छ।
यो त सबभन्दा ठुलो सम्पत्ति हो कि इतिहासको सुरक्षा।
सबैभन्दा राम्रो क्वालिटीको।
2061 माघ 7।
यो अब 61को कहाँनिर छ? पढ्न नै आउँदैन
अब अहिले हामी यो न्युजहरू आइसकेको छ, यसको अफिसियल रूपमा अफिसरले गरेको कुराकानी चाहिँ त्यो भिडियो सहित अलिक पछि आउँछ। अनि यसमा चाहिँ हाम्रो अब एग्रिगेटर भन्छ यसलाई चाहिँ, सबै यसैमा छ। र यसलाई चाहिँ हाम्रो आग्रह सञ्चार मन्त्रालयसँग के भने जस्तो सरकारी निकायहरूका सबै अफिसहरूमा चाहिँ न्युज मिडिया भनेर जस्तो गोरखापत्र अनलाइन भयो, अनि राइजिङ डेली.कम भयो, रेडियो नेपालको पनि अनलाइन छ, टेलिभिजनको पनि छ होइन। विशेष गरी चाहिँ।
यसको क्यापेसिटी कति?
यो 36,000 पर आवर हजुरको।
32,000 एक घन्टामा
लेटेस्टै हुन्छ यी मेसिनहरू,
हजुर सर,
लेटेस्ट मेसिनहरू यिनीहरू।
यो हजुरको 72 सालमा।
अनलाइन थिएन, केही थिएन,
एउटा चाहिँ 25 एभरेजमा चाहिँ विराटनगरबाट 5,000 जति छापिन्छ। अनि
यहाँको
12।
हो, त्यो पाइपमा
एकदमै जोखिम छ।
त्यही हो, त्यही